सम्पूर्णमा नमस्कार, म सुमन पन्थी। यति बेला म गुल्मी जिल्लामा छु। आज तपाईँहरूमा यस्तो कला लिएर आएको छु कि जुन यिनै डाँडापाखामा यिनै गाउँ बेसीमा सिकेको कला, बाँसुरी पनि बजाउनुहुन्छ, मादल पनि बजाउनुहुन्छ र मिठो स्वरमा गीत पनि गाउनुहुन्छ। र तपाईँहरूले विभिन्न सामाजिक सञ्जालमा देख्नुभएको थियो, हेर्नुभएको थियो हिमाल कुँवरको कला। आज तपाईँहरू माझ त्यो कला तपाईँहरू माझ छोड्दैछु। यो भिडियो कस्तो लाग्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह पनि दिनुहोला भन्दै अब म हिमाल जिल्ला पर देखिरहेको छु। जुन भेषमा जुन लुगामा तपाईँहरूले भिडियो हेरिराख्नु भएको थियो, आज त्यही लुगामा दाइलाई देखिरहेको छु। आउनुहोस्, दाइको कला तपाईँहरूमा पस्किन चाहन्छु, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आहा, हिमालजी नमस्कार।
नमस्ते हजुर।
तपाईँले सुन्नुभयो हिमालजीले बजाएको यो सुरुवातमै एउटा धुन। अब हामी हिमालजीसँग कुराकानी गर्नेछौँ। आराम हुनुहुन्छ हिमालजी?
भनौँ
तपाईँलाई घरमै गोठमै यिनै पोसाकमा विभिन्न भिडियोहरू हेरिराखेका थियौँ, बाँसुरीका धुनहरू हेरिराखेका थियौँ र त्यो देखिसकेपछि हाम्रो दर्शकहरूलाई पनि तपाईँको यो कला, यो तपाईँको गला छ नि, यसलाई चाहिँ हामी मार्फत पनि तपाईँहरूलाई देखाउँ भनेर चाहिँ आएको छु।
हजुर।
अनि के कसरी चलिरहेछ दिनचर्या?
दिनचर्याहरू चाहिँ ठिकै छ। पछिल्लो समय चाहिँ घरायसी काम पनि हुन्छ मेरो चाहिँ।
त्यो सँगसँगै तपाईँले लाग्छ तपाईँले बजाएको त्यो धुन सुन्दाखेरि चाहिँ तपाईँले हिजो बिहान कहीँ कतै गएर क्लास लिएर सिक्नुभएको कि गाउँकै यिनी पाखा पोखरामा सिक्नुभएको?
मैले गाउँकै पाखा पखेरामा हो। सुरुवातमा चाहिँ म सानो सानो हुँदा अब हामीले गोरु गाईहरू हेरिन्थ्यो नि पहिला, सानो सानो 10-12 वर्षको उमेर अथवा 8-10 वर्षको उमेरदेखि दाईहरूले चाहिँ सानो पाइपको बाँसुरीहरू बनाएर चाहिँ तिति तिति खोक्ने, अनि त्यसैमा चाहिँ मलाई पनि सँगसँगै बजाउने मन लाग्ने होइन, त्यहीँबाट सुरु भएको हो।
हजुर हजुर हजुर। ए
मैले क्लास केही पनि लिएको छैन, कोही गुरु मार्फत केही पनि छैन, मैले आफै सिकेको भनौँ।
ए ठिक छ।
पछिल्लो समयमा चाहिँ
यिनी कुराकानी हामी बिचमा जोड्नेछौँ।
हजुर
सुरुवातमै तपाईँको हामी जेको लागि आएको थियो त्यसलाई चाहिँ अलिकति फोकस दिनेछौँ र सुरुमै तपाईँले हामीलाई कुन गीतको यो बाँसुरीबाट सुनाउनुहुन्छ धुन चाहिँ?
हजुर असाध्यै चलेको पुरानो गीत रेशम फिरिरी म एक टुक्का गाउन चाहन्छु है त।
ओके ओके, हुन्छ हुन्छ, सुरु गरौँ।
यति राम्रो बाँसुरी बजाउनुहुन्छ र कतै सिकेको पनि छैन भन्नुभयो।
छैन हजुर,
हुन्छ नि हरेक कुराहरू ट्याक्कै गीत चाहिँ उस्तै बनाउनुको लागि चाहिँ कति मेहनत चाहिन्छ यो बाँसुरीको बजाउन चाहिँ?
यसलाई चाहिँ धेरै मेहनत लाग्छ भनौँ न, थोरै समयले चाहिँ हुँदैन होइन। यसलाई चाहिँ धेरै वर्षौँसम्म गर्दा पनि अब मैले पनि खासै जानेको छैन जस्तो लाग्छ, भर्खर सिक्दैछु, अझै गुरु मार्फत चाहिँ सिक्न पाएको भए अझै राम्रो सिक्थेँ होला।
होइन, हामीलाई त उत्कृष्ट नै लाग्यो तपाईँको कला छ नि जुन बाँसुरी बजाउनुहुन्छ र सामाजिक सञ्जालमा देख्दा पनि धेरै दर्शकहरूले त तपाईँलाई मन पराएको होइन, तपाईँले बजाएको कुराहरूलाई चाहिँ असाध्यै कमेन्टहरू पनि गर्नुभएको छ, राम्रो कमेन्टहरू पनि गर्नुभएको छ।
हजुर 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 हजुर,
त्यो कमेन्टहरू देख्दाखेरि कस्तो लाग्छ तपाईँको?
एकदम मलाई त आफैलाई जस्तै सानो अब गाउँठाउँमा बसेर होइन यति मन पराइदिनु भएको छ कि मेरो कलालाई मैले मेहनत गरे अनुसार चाहिँ फल पाइरहेको छु जस्तो लागिरहेछ।
भने तपाईँले यति कुरा सिक्दै गर्दा आफूले पुगे जस्तो लाग्छ कि अझै यही कुरामा सिकौँ, यही कुरामा लागौँ भन्ने लाग्छ तपाईँलाई?
नै एकदम म खुसी नै छु, अझै यसलाई चाहिँ अझै निखरता ल्याउन पर्यो होइन। एकदम खुसी छु म चाहिँ, गीत सङ्गीतले असाध्यै माया पाइरहेको छु म, सबैजनाले गर्नुभएको छ।
हजुरले गीत पनि गाउनुहुन्छ, असाध्यै राम्रो स्वर पनि छ, अनि दर्शकहरूलाई चाहिँ तपाईँको बाँसुरी सँगसँगै गीत पनि सुन्न रुचाउनुहुन्छ र कौतूहलता पनि छ दर्शकलाई होइन।
गीत पनि गाउँछु मैले। हजुर हजुर हजुर, एकदम मन पराउनु भएको छ
तपाईँले अब दर्शकहरूलाई कुन गीत सुनाउनुहुन्छ?
सबैजनाले। अहिले पछिल्लो समयमा एकदम मन पराउनु भएको मेरो बुवाले गाउनुभएको गीत 40-50 वर्ष पहिला, त्यो गीत चाहिँ मैले अहिले हजुर हजुर भाका अनि शब्द सबै बुवाको, रेकर्ड चाहिँ क्यासेटमा चाहिँ रेकर्ड गरेर राख्नु भएको छ।
ए हजुरकै बुवाको भाकाको गीत हो यो? रेकर्ड भएको छैन
अब हजुर, अब त्यो भर्खरै मैले 5-7 महिना अगाडि चाहिँ एकजना बुवाले राखिदिनु भएको रहेछ, जो उहाँको नाम पनि ल्याउन चाहेँ मैले, एकदम वीरबहादुर खत्री हुनुहुन्छ, उहाँले चाहिँ राखिदिनु भएको रहेछ क्यासेट।
हजुरको बुवाले? ए ए
अनि बुवाको यस्तो छ नि, यस्तो गाउनुहुन्थ्यो बुवाले भनेर चाहिँ उहाँले सुनाएपछि अनि मैले चाहिँ त्यसलाई चाहिँ बुवाको चाहिँ होइन सम्झनामा गाऊँ भनेर बुवाको मुख हेर्ने दिन गएको थिएँ, असाध्यै रुचाइदिनु भएको थियो।
क्यासेटै छ हजुरको बुवाको? ए हुन्छ हुन्छ, हस्।
त्यही गीत गाउन चाहन्छु एक टुक्का है त। खाइदेऊ पानी घुमाउँ रे कुलाको, घुमाउँ रे कुलाको, लगाइदेऊ टोपी मसिना फुलको, सर मिनी बसैमा। किन मेरो दिल बस्यो साइलो दाइ, चमेली फुलको रसैमा। घुमाउँ रे कुलाको, घुमाउँ रे कुलाको, लगाइदेऊ टोपी मसिना फुलको, सर मिनी बसैमा। किन मेरो दिल बस्यो साइलो दाइ, चमेली फुलको रसैमा। किन मेरो दिल बस्यो साइलो दाइ, चमेली फुलको रसैमा।
आहा, हजुरले नि यति मिठो गीत गाउनुभयो। यो लय जुन यो गीत छ नि हजुर आफ्नै बुवाको है?
एकदम एकदम
हजुरले सुन्नुभएको छ यो गीत?
त्यही त। अरू अब हाम्रो चाहिँ 40-50 वर्ष अगाडि चाहिँ अब क्यासेटको मात्र जमाना होइन त्यो।
40-50 वर्ष अगाडिको यो गीत हो।
हजुर हजुर, एकदम बुवाले चाहिँ गाउनुभएको मैले भनिसकेँ, एउटा क्यासेटमा चाहिँ भेटाएको भएर मात्रै।
त्यो क्यासेट छ हजुरसँग?
हजुर,
यो बिचमा मैले जोड्न पाएँ हजुरको बुवा हुनुहुन्छ कि नै?
हुनुहुन्न अहिले चाहिँ, मैले पनि थाहा पाइनँ एकदम, म पनि 1-1.5 वर्षको हुँदाखेरि चाहिँ उहाँको निधन भएको होइन।
है।
अहिले चाहिँ क्यासेटबाट सुनेर चाहिँ मैले गाउँदाखेरि असाध्यै मन पराइदिनु भएको छ।
हजुर सानै हुँदा हजुरको बुवा चाहिँ जानुभयो, हजुरलाई त्यो बुवा कस्तो हुनुहुन्थ्यो भन्ने कुरासम्म पनि तपाईँलाई थाहा छैन, कहिलेकाहीँ दुःख लाग्छ
हजुर थाहा छैन, थाहा छैन। अब त्यो त लगाइहाल्छ नि, अलि भएको भए चाहिँ अलि शिक्षा पाइन्थ्यो होला होइन गीत सङ्गीतमा भन्ने लाग्छ।
है। जस्तै भर्खरै मात्र केही दिन अगाडि बुवाको मुख हेर्ने दिन पनि गयो, त्यो दिन पनि तपाईँले बुवाको बारेमा त्यो भिडियोहरू राख्नुभएको थियो, धेरैले राम्रो कमेन्ट पनि गर्नुभएको थियो।
हजुर हजुर हजुर
त्यस्तो चाडपर्वहरू आउँदै गर्दा बुवाको याद, बाबाको याद त असाध्यै आउँछ होला।
आउँछ, किन नआउने, भएको भए चाहिँ अलिकति होइन रमाइलो हुने थियो, अथवा उहाँले जति गाउनुहुन्थ्यो नि त्यसको चाहिँ केही ज्ञान चाहिँ ल्याउन सकिन्थ्यो होला जस्तो लाग्छ।
अझै अझै हिमाल कुमार अझै बन्न सक्थ्यो कि भन्ने चाहिँ तपाईँलाई त्यो अभाव हुन्छ है।
हजुर हजुर
अनि आमा त हुनुहुन्छ, आमाको साथ कतिको छ?
आमा हुनुहुन्छ, आमाको त कति हो कति नि
हजुरले बजाउँदै गर्दा ए मलाई झिझो ला छोरा नबजा त भन्नुहुन्न?
नै त्यो भन्नु न, म चाहिँ अब राति 9-10 बजीसम्म चाहिँ होइन गीत सङ्गीतमै प्र्याक्टिस गरेर हुन्छ, 2-3 घन्टा चाहिँ साँझैमा हुन्छ। अनि पछि चाहिँ गुनगुनाउने चाहिँ अब जति बेला पनि हुन्छ क्यारे।
हजुरले यति मिठो स्वर छ, यति राम्रो वाद्यवादकहरू बजाउनुहुन्छ, वाद्यवादनहरू बजाउनुहुन्छ, कुनै तपाईँको स्वरमा सजिएको कुनै गीतहरू तयार छ कि नै?
अहिलेसम्म छैन। अब धेरैजनाको प्रतिक्रिया छ यो गीतलाई चाहिँ, यो बुवाको गीतलाई चाहिँ अहिले चाहिँ रेकर्ड गर्नु पर्यो भन्ने, तपाईँको आवाजमा रेकर्ड गर्नु पर्यो भनेर चाहिँ धेरैले प्रतिक्रिया दिनुभएको छ।
हजुरलाई यो बिचमा केले रोकिरहेको छ? यति स्वर, यति राम्रो कला हुँदै गर्दा हुन्छ नि एक चिजले, यो चिजले चाहिँ मलाई रोकेको छ र आफ्नो कलाहरू ठाउँमा पुर्याउन सकेको छैन भन्ने।
यस्तो हुन्छ, अब हामी जतिको व्यक्तिलाई गाउँठाउँमा अब त्यति प्रशस्त आर्थिकै हो होइन, आर्थिकै हो सबैभन्दा।
हो।
अहिले सानोतिनो गीत निकालौँ भने पनि तपाईँको अब 1-1.5 लाख 2-3 लाख होइन लागिहाल्छ। त्यो जुटाउन चाहिँ अलिकति गाह्रो क्या। अब यहीँ बसेर यसैमा काम गर्दै अब घर चाहिँ होइन बाख्रा भैँसी पालेर पनि अलिकति गाह्रै हुन्छ तपाईँको। त्यही हो खास चाहिँ अब आर्थिकले चाहिँ गर्छ। अब अहिले पछिल्लो समयमा चाहिँ आज मात्रै एउटा फोन आएको थियो मलाई काठमाडौँबाट। उहाँले चाहिँ तपाईँको आवाज धेरै राम्रो रहेछ हिमाल भाइ, मैले चाहिँ तपाईँको तिहारपछि चाहिँ एउटा गीत रेकर्ड गरिदिन्छु भन्नुभएको छ।
हजुर
उहाँ दाइलाई पनि धेरै सम्मान छ बागलुङ।
ठिक छ। अब हामी यो भिडियो हेरिसकेपछि कसैलाई तपाईँको कला मन परिसकेपछि अवसरहरू पनि आउन सक्छ।
हजुर हजुर।
हामीले स्क्रिनमा नम्बर छोडेका छौँ, सम्पर्क पनि गर्नुहोला भन्न चाहन्छु। हामीले अलिकति धेरै कुरा गऱ्यौँ। अब यो बिचमा तपाईँको बाँसुरीबाट कुन गीतको धुन सुनाउनुहुन्छ?
अब अहिले दसैँ चार पर्वहरू पनि आइरहेछ होइन, दसैँ तिहार। म मालाश्री धुन सुनाउन चाहन्छु। त्यो मालाश्री भनेको जस्तै दसैँ तिहारमा चाहिँ बजाइने धुन हुन्छ नि, त्यो धुन सुनाउन चाहन्छु।
मालाश्री भनेको दसैँको असाध्यै यो दसैँ अब आउँदैछ, असाध्यै हिन्दूहरूको महान पर्व बडा दसैँ हाम्रो घर दैलोमा अब आउने तयारीमा छ, हामी भित्राउने तयारीमा छौँ।
हजुर अब दसैँ नजिकै नै छ।
यो बिचमा दसैँको धुन सुनाउँछु भन्नुभएको छ हिमालजीले। अब हिमालजीको बाँसुरीबाट कस्तो सुनिन्छ त यो दसैँको धुन, सुनौ र प्रतिक्रिया दिनुहोला।
दसैँ आएको महसुस पनि यो धुन सुनिसकेपछि मलाई लाग्यो। हिमालजी यति राम्रो बजाउनुहुन्छ, कतै सिकेको पनि छैन भन्नुहुन्छ होइन, तपाईँले बजाएको कतै सुनेर तँलाई जागिर दिन्छौँ, कतै मेला महोत्सवमा लाइभ बाजा बजाउनुको लागि, लाइभ बाँसुरी बजाउनुको लागि तँ आइज, तँलाई एउटा अवसर दिन्छौँ भन्ने कहीँ कतै त्यस्तो
त्यस्तो चाहिँ भन्नुभएको छैन अहिलेसम्म चाहिँ।
तपाईँले यति मिहिनेत गरेर सिक्दै गर्दा विभिन्न ठाउँबाट अवसर नआउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
ठिकै छ, मलाई चाहिँ आउँछ जस्तो लाग्छ। बिस्तारै सबैले देख्दै हुनुहुन्छ, बिस्तारै होइन सबैले चिन्दै हुनुहुन्छ जो मैले मेहनत गरिरहेको छु होइन, एकदम अवश्य आउँछ बिस्तारै।
कहिलेकाहीँ तपाईँलाई लाग्दैन यो यही कुनामा म सीमित हुने भएँ, मेरो कला गला चाहिँ यही ठाउँमा सीमित हुने भयो, यही कुनामा लुक्ने भयो भन्ने तपाईँलाई कहीँ कतै लाग्दैन?
अब त्यसको लागि चाहिँ आफू पनि अब खोज्नु पर्यो बाटोहरू होइन, बाटोहरू खोज्नु पर्यो।
परिश्रम गर्नु पर्यो।
त्यस्तो त लाग्दैन। म फेरि खुसी छु अहिले, अब सामाजिक सञ्जालहरू घरैबाट चलाउन पाइन्छ होइन,
कहिलेकाहीँ तपाईँलाई हुन्छ है मेरो पनि बाबा भइदिएको भए यो कुरामा सपोर्ट गर्नुहुन्थ्यो होला, मेरो पनि एल्बम हुन्थ्यो भन्ने तपाईँलाई
ठिक छ, त्यस्तो फिल त हुन्छ। अब तैपनि अब आफै सङ्घर्ष गरेर चाहिँ अब अलिकति माथि पुग्नलाई चाहिँ एकदम गाह्रो छ क्या।
ठ्याक्कै तपाईँलाई भन्दाखेरि बाबाको याद चाहिँ कति बेला आउँछ अलि बढी?
मलाई चाहिँ बढी चाहिँ आउन चाहिँ अब जतिखेर आउने भयो क्या अरे। अब जस्तै उहाँको चाहिँ अब श्राद्धै आउँछ होइन, अस्ति मात्र मैले श्राद्ध गर्ने बुवाको, त्यो बेलामा चाहिँ एकदम मिस गरिरहेको हुन्छु। अरू बेलामा पनि आउन चाहिँ आउँछ।
तपाईँले कल्पना गर्नुहुन्छ बुवा कस्तो हुनुहुन्थ्यो भन्ने कुरा?
कल्पना चाहिँ कल्पना गरेर थाहै हुन्न, त्यो फोटो हेरेर चाहिँ यस्तो हुनुहुँदो रहेछ भन्ने त्यही कल्पना हो।
तपाईँलाई खेलाएको, तपाईँलाई हुर्काएको त्यो चाहिँ
त्यो केही छैन, थाहै छैन मलाई। अब 1.5 वर्षको उसले त के थाहा हुन्छ र होइन र, त्यो केही थाहा छैन।
है।
त्यो फोटो हेरेर यस्तो हुनुहुँदो रहेछ भनेर त्यही कल्पना त्यो फोटोमा मात्रै सीमित छ।
त्यही त अब बुवाको लागि चाहिँ बुवालाई सम्झेर तपाईँले एउटा मिठो गीत गाउनु पर्यो, ताकि श्राद्ध सोह्र श्राद्ध पनि लागेको छ, यो पनि पितृहरूलाई बोलाउने, पितृहरूलाई खुसी बनाउने एउटा पर्व पनि हो होइन हिन्दूहरूको।
हजुर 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 हजुर
यही बिचमा चाहिँ तपाईँले बुवालाई सम्झेर बुवाको आत्माको शान्तिको लागि एउटा गीत चाहिँ गाउनु।
हुन्छ, मैले हजुर त्यो पनि भइहाल्यो। फेरि हाम्रो परदेशी साथीहरूको लागि पनि अलि दसैँ भित्रिँदैछ। मैले अस्ति मात्र 4-5 दिन अगाडि नमुछे आमा दहीमा टिका बोलको गीत सायद हजुरले पनि हेर्नुभयो होला, त्यो यहीँ पोसाकमा थिएँ म चाहिँ, असाध्यै मन पराइदिनु भएको थियो।
ए हजुर,
धेरै साथीहरूले चाहिँ भन्नुभएको थियो फोन गरेर, मैले पनि पोस्ट गर्छु है हजुरको यो चाहिँ भनेर भन्नुभएको थियो। मैले त्यो गीत गाउन चाहन्छु, बुवालाई पनि मिस गर्दै होइन गाउन चाहन्छु है त।
हुन्छ हुन्छ हुन्छ।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मारसी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा नझारे आमा आँसुका धारा मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर।
आहा, असाध्यै मिठो गाउनुभयो। तपाईँले सङ्गीत पनि सिक्नु भएको छ
केही सिकेको छैन मैले, आफ्नै प्रयासले अब होइन गीतहरू सुनेर यति गाउनु पर्दो रहेछ भनेर त्यही आफै मात्र सिके हो।
कि कतै मान्छेसँग एउटा मात्र कला भयो भने चाहिँ त्यो माथि पुग्न सक्छ, र जुन एउटा मान्छे छ त्यो मान्छेमा अनेक कला भयो भने पछि पर्छ भन्ने तपाईँलाई कति लाग्छ कि लाग्दैन?
नै त्यो
त्यही कुराहरू भए म पछि छु भन्ने, मलाई गीत मात्र गाउन आएको भए चाहिँ म माथि पुग्थेँ होला, बाँसुरी मात्र बजाउन पाएको भए माथि पुग्थ्यो होला भन्ने तपाईँलाई कहिलेकाहीँ त्यो कौतूहल त लाग्ने?
मलाई चाहिँ म आफैलाई भाग्यमानी ठान्छु, किन भन्दाखेरि अब गीत गाएको पनि मन पराइदिनु भएको छ, अनि हजुरको चाहिँ बाँसुरी बजाए पनि मन पराइदिनु भएको छ, अन्य बाजाहरू म बजाउँछु नि, त्यो सबै बाजाहरू।
कति कति प्रकारका तपाईँले बाजाहरू चाहिँ बजाउन सक्नुहुन्छ?
बाजा चाहिँ अब धेरै प्रकारका, जस्तै गाउँमा बजाइने बाजाहरू चाहिँ बाँसुरी भइहाल्यो होइन एक नम्बरमा तपाईँको, अनि मादल भइहाल्यो, मादल, अनि तपाईँको पञ्चे बाजाका हुन्छन् नि नौमती बाजाहरू, तिनी सबै बजाउँछु म।
है,
सनाई लगायत होइन, सनाई बजाउनु पनि एकदम गाह्रो हुन्छ, त्यो पनि मन पराउनुहुन्छ सबैजनाले।
सधैँ नै बजाउनुहुन्छ। ओहो, अब हिमालजीसँग चाहिँ विशेष कुराकानीको लागि अर्को एपिसोडको लागि घरमै आएर तपाईँसँग के के चाहिँ वाद्यवादनहरू छन्, त्यो के के बजाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ अर्को भिडियोमा चाहिँ जोड्नेछौँ है।
अनि ओके, हस्,
अब चाहिँ बाँसुरीबाट अहिले पछिल्लो समय चलेको गीतहरू धेरै छन् र तपाईँले जान्ने चाहिँ बाँसुरी बजाउन सक्ने गीत चाहिँ मैले यो चाहिँ छुटाउनै नहुनेछ भन्ने कुन छ?
हजुर हजुर। मा विष्णु माझीको असाध्यै चलेको गीत, तिजको गीत एक टुक्का गाउन चाहेँ है त।
हस्, सुनौ। आहा, मलाई त यस्तो लाग्छ कि कुनै प्रोफेसनल हुन्छ नि, परिपक्व धेरै कुरा सिकेर जानेको मान्छेले जस्तै बजाउनुहुन्छ जस्तो मलाई महसुस भयो क्या, होइन?
हजुर हजुर हजुर
किनभने दर्शकहरूलाई त आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो त्यो सुन्ने कला हो, आफ्नो आफ्नो सोच कसरी चाहिँ सुनिन्छ भन्ने कुरा हो।
हजुर हजुर।
तर मलाई चाहिँ त्यस्तो लाग्यो हिमालजी।
म पनि एकदम खुसी छु हजुरले चाहिँ होइन मसँग कुरा गरेर चाहिँ मेरो यो कला चाहिँ संसार सामु पुर्याउनु हुनेछ भन्ने आशा पनि छ। एकदम खुसी छु म चाहिँ।
अब हामी यो भिडियोको अन्तिम अन्तिममा पनि छौँ। यो चाहिँ हजुरहरूलाई चाहिँ यो सुरुवातको मात्र तपाईँहरूलाई भिडियो राख्ने प्रयास गरेका हौँ। हामीले धेरै बेर यो भिडियो चाहिँ लामो बनाउन चाहन्नौँ, किनभने हिमालजीको घरै पुगेर हिमालजीको आमासँग र हिमालजीका त्यहाँ कति प्रकारका बाजाहरू बजाउन सक्नुहुन्छ त्यो लगायतका धेरै कुराहरू अझै घर गएर जोड्ने प्रयास तपाईँहरूमा चाहिँ गर्नेछौँ भन्दै तपाईँलाई अझै पनि यो चाहिँ छुटाउनै हुन्न है, यो चाहिँ मैले बजाउनै पर्छ र मलाई यो चिजले चाहिँ यहाँसम्म पुर्याएको भन्ने धुन या कुनै गीत।
हुन्छ, म एउटा चाहिँ हामी अहिले रेसुङ्गाको काखनिर शिरमुनि होइन बसेर चाहिँ चिसो चिसो हावा पनि खाइरहेछौँ।
शिरमुनि।
त्यही सामु मैले रेसुङ्गाको शिरमा बसेर एक टुक्का गाउन चाहन्छु है त।
आहा, असाध्यै पुरानो गीत र चलेको गीत।
असाध्यै राम्रो धुन बजाउनु भयो, अझै सुनिरहँ सुनिरहँ लाग्यो होइन, किनभने समय पनि अलिकति तपाईँलाई पनि कम छ र दर्शकहरूले छोटो मिठो पनि मन पराउनुहुन्छ।
हजुर
अलिकति यो तपाईँलाई ड्रेसअपको बारेमा सोध्न मन लाग्यो, यो तपाईँले पोसाक लाउनुहुन्छ नि, तपाईँले यो चाहिँ किन लाउनुहुन्छ?
एकदम हजुर।
किनभने तपाईँसँग अरू पनि त छन् होला होइन?
यो चाहिँ अनि अरू पनि होइन छ, तर यो पोसाक लाउनुको चाहिँ अर्थ चाहिँ किन भन्दाखेरि म चाहिँ अहिले गाउँतिरै बस्छु अनि गाउँतिर चाहिँ यस्तो वेशभूषामा चाहिँ पहिलादेखि गीत सङ्गीत चाहिँ जगेर्ना गर्दै आइएको छ भनेर चाहिँ मैले त्यही हजुर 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 त्यही भएर त्यो पहिलाको चाहिँ समयलाई पनि देखाउन खोजिरहेको हो मैले चाहिँ।
ए यही यही यस्तै यस्तै पोसाकमा चाहिँ तपाईँले यिनी कुराहरू सिक्नुभयो होइन? हुन त मान्छेलाई भन्छ नि आफ्नो धराचाल चाहिँ भुल्नुहुन्न, आफ्नो धराचाल चाहिँ भुलियो भने चाहिँ अलिकति समस्या हुन्छ भन्छ।
हजुर हजुर हो हजुर जस्तै पुरानो, हजुर पुरानो संस्कृतिलाई पनि जगेर्ना गर्ने अभियानमा चाहिँ म चाहिँ होइन सामाजिक सञ्जालतिर पनि सबैजनाले देखिरहनु भएको छ।
तपाईँले चाहिँ
त्यसैको लागि चाहिँ मैले यो पोसाक चाहिँ
कति बेला कमेन्ट गर्नुहुन्न, अरू तपाईँसँग लुगा छैन र तपाईँले अलिकति कमजोर देखाउनको लागि हो कि भनेर पनि धेरैले।
होइन गर्नुहुन्छ। हजुर हजुर धेरैले भन्नुभएको छ कमेन्टतिर पनि, अब केही भाइलाई चाहिँ एकदम दुखी गरिब रहेछ अथवा होइन आर्थिक पनि एकदम कम भएरै यस्तो चाहिँ पोसाकमा छ होला भन्नुभएको छ।
हुन त तपाईँ अरू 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 कलाकारहरू जस्तो हुन्छ नि, राम्रो लाउनको लागि र राम्रो अनेक कुराहरू गर्नको लागि त्यति सक्षम र त्यति आर्थिक अवस्था पनि होइन तपाईँको, मैले पनि बुझ्छु, किनभने तपाईँ मध्यम वर्गको हो, किनभने बिहान बेलुकी राम्रैसँग खाना लाउन पुगेको छ होइन, अरू त तपाईँसँग त्यति राम्रो बनेर हिँडौँ, राम्रो खाऊँ, राम्रो लाऊँ भन्ने त छैन होला जस्तो लाग्छ।
एकदम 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 हजुर एकदम एकदम हजुर। नै त्यस्तो छैन मलाई, जस्तै हामी यही परिवेशबाट हुर्किएको मान्छे होइन, हामी चाहिँ हजुर एकदम खुसी छु म चाहिँ।
तपाईँ यिनै कुरामा तपाईँ खुसी हुनुहुन्छ। ल अब त अन्तिममा छौँ, तपाईँले चाहिँ एउटा तपाईँको मुखारबिन्दुबाट चाहिँ एउटा अन्तिममा गीत सुनौँ अनि चाहिँ बिदा हुनेछौँ।
हुन्छ।
हुन्छ।
म मरेर लैजानु खोलामा, लैजानु खोलामा, हाँसौँ खेलौँ दुई दिने चोलामा, तिन तलेमा झेल, तिन तलेमा झेल कसले जान्यो र करिमाको खेल, लैजानु खोलामा, लैजानु खोलामा, हाँसौँ खेलौँ दुई दिने चोलामा, तिन तलेमा झेल, तिन तलेमा झेल कसले जान्यो र करिमाको खेल, तिन तलेमा झेल कसले जान्यो र करिमाको खेल।
बाँसुरीका धुनहरू होइन, गीतहरू र प्रायः गरी तपाईँले पुराना मौलिक गीतहरू, लोप हुँदै गएका भाकाहरू तपाईँले अहिले गाउनु हुने रहेछ, खुसी पनि लाग्यो।
हजुर
र तपाईँको एकदम बिजी समय व्यस्त हुनुहुन्थ्यो, मलाई समय दिनुभयो, त्यसको लागि पनि धन्यवाद छ। र विशेष गरी क्यामेरामा रहनुहुने मेरो प्यारो भाइ सुशील पन्थीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यतिन्जेल हामीले गरेका कुराकानी हिमालजीको कला देखाउनको लागि मेहनत गर्नुभयो, त सुशीलजीलाई पनि धन्यवाद दिन चाहन्छु। अन्तिममा अब मैले सुनाउनै पर्ने यो भाका छ, यो धुन छ भन्ने तपाईँलाई कुनै छ भने चाहिँ सुनौँ, त्यसपछि बिदा हुँला।
अहिले भर्खरै चलिरहेको दसैँ तिहारको विष्णु माझीको गीत आइरहेको छ परदेशी।
आहा, नयाँ गीत। तपाईँलाई अन्तिममा यति राम्रो कुरा सुनाउनु
हजुर त्यही गीत सुनाउन चाहन्छु है त।
हुन्छ। हुन्छ।